खारेज हुन्छ। यो आदिवासी जनजातिको नाममा बाँडिने कोटा पनि खारेज हुन्छ। अनि हाम्रो मान्छेलाई कोटा खारेज हुन्छ भन्ने बित्तिकै के हुन्छ, अरे बल्ल बल्ल पाएको जागिर पनि खाइदिने भयो मङ्गोलले भन्छ। अनि बाहुन छेत्रीले हाम्रो मान्छेलाई उचाल्दैछ, हेर त तिमी त जनजाति भएको कारणले सबै कुरा पायो, आज त बाहुनको छोरा भएर हिँड्न पनि लाजै लाग्न थालेछ भन्छ। हाम्रो मान्छे हो न हो त्यसो पछि कुदिएको छ। त्यसले त तपाईँ हामीलाई निकट भविष्यमा कस्तो ठाउँमा पुर्याउँदछ भनेर फर्केर हेर्नु पऱ्यो नि त। अहिले हामीले हस्ताक्षर गरेर राखेको जनजाति र दलितको प्रमाण त आज र भोलि निकाल्ने होइन, त्यो युगौँ युग पछाडि निकाल्नको निमित्त प्रमाण बनाएर राखेको छ। तपाईँहरू कतिजनाले आदिवासी जनजातिको कार्ड बनाउनु भएको छ भने त्यहाँनिर त्यो कार्ड बनाउनु बेला त्यहाँनिर एउटा निवेदन दिनुपर्छ। तपाईँहरू कतिजनाले बनाउनु भएको छ भने देख्नु भएको छ, मैले त्यो निवेदन के हुन्छ भनेर हेरेको, माथि के लेखेको हुँदो रहेछ, विषय जनजाति भएको प्रमाणित गरी पाऊँ भनेर विषय लेख्नुपर्छ माथि। त्योभन्दा उनीहरूले महोदय उपरोक्त सम्बन्धमा फलानो गाउँ फलानो ठाउँ फलानोको छोरा फलानोको नाति फलानो नाउँ भनेर लेख्नुपर्छ। अब म चाहिँ यो देशको जनजाति भएको कारणले गर्दा मलाई जनजाति प्रमाणित गरी पाऊँ भनेर हामीले निवेदन लेख्छौँ। अनि त्योभन्दा मुनिबाट फेरि के लेखेको हुन्छ, माथि लेखिएको ठिक साँचो हो, गलत ठहरेमा कानुन बमोजिम जे जे पर्छ सहुला बुझौँला। अनि त्योभन्दा मुनिबाट दायाँ बायाँ ल्याप्चे ठ्याङ्ग ठोक्दै। अब त्यो जनजाति र आदिवासीको फर्म भर्दाखेरि तपाईँलाई त्यो कुनै पनि बाहुन अथवा छेत्रीले तपाईँलाई लगाएको हुँदैन त्यहाँनिर त्यो प्रमाण। तपाईँ आफैले आफैलाई जनजाति प्रमाण गरेको प्रमाणित हुन्छ त्यो प्रमाणको आधार। अनि तपाईँ कति पढायो भन्दा ब्याचलर केबाट, साइन्सबाट। तपाईँ कति पढायो +2 केबाट, साइन्सबाट। अनि +2 पढेर किन जनजातिको कार्ड बना भन्दा एमबिबिएस डक्टर पढ्नलाई जनजातिको कार्ड बना, किनकि त्यहाँनिर छात्रवृत्ति पाइन्छ। तपाईँ डक्टर पढ्नुहुन्छ, एमबिबिएस डक्टर पनि पढ्नुहुन्छ, बनिसके पछाडि तपाईँ डक्टर, तपाईँको नामको अगाडि डक्टर फलानो तामाङ, डक्टर फलानो राई, डक्टर फलानो लिम्बू, डक्टर फलानो गुरुङ, डक्टर फलानो लिम्बू, डक्टर फलानो शेर्पा, डक्टर फलानो श्रेष्ठ, डक्टर फलानो मिजार, सार्की, कामी, दमाई, यो सबै बन्छ। अनि बनिसकेपछि त्यो तपाईँको प्रमाण बस्दै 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 जान्छ। अब आजको 10 वर्ष पछाडि त्यो पल्टाएर हेर्छ उसले। अहिलेका बाहुन छेत्रीको 10 पुस्ता पछाडिको बाहुन छेत्रीको छोराछोरीले हाम्रो छोराछोरीलाई भन्छ, हेर भाइ, हिजो त यो देशमा प्रशस्त मात्रामा जग्गा जमिन थियो, यो संसारमा जनसङ्ख्या बढ्दो रहेछ, जमिन बढ्दैन रहेछ। यो त वैज्ञानिक कुरा नै हो। जमिन त योभन्दा बढ्दै बढ्दैन नि, नेपालमा जति छ त्यति नै त हुने हो नि, होइन र? यो संसारको पृथ्वीको जति भूगोल चाहिँ जमिन बनाएको छ यति नै त हो नि जमिन हुने त। तर जनसङ्ख्या हेर्नुहोस् त, आजभन्दा 1 करोड 10 लाख वर्ष पहिला हाम्रो पुर्खाहरू ढुङ्गे युगमा हिँड्दै थिए।